नमस्कार, यहाँहरूलाई यो नयाँ भिडियोमा स्वागत छ। आज म यहाँहरूसँग नानी बाबुहरूलाई घरमा पढ्ने बानीको विकास कसरी गर्ने भन्ने विषयमा छलफल गर्दैछु। हामी घरमा आफ्ना नानी बाबुहरूलाई हजारौं पटक पढ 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 भन्यौँ होला, तर मुस्किलले हाम्रो आँखा छल्नको लागि केही पटक मात्रै, दुई चार पटक पढ्यो होलान्, केही पटक पढ्यो होलान्, तर उनीहरूको निरन्तर रूपमा पढ्ने बानीको विकास गर्न सकिएको छैन। यदि हामीले पढ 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 भनेकै आधारमा उनीहरूले पढ्दथे भने आज संसारका सबै मान्छेहरू विद्वान भइसक्थे, सबै नानी बाबुहरू, सबै बालबालिकाहरू विद्वान भइसक्थे, किनभने पढ नभनेका कोही अभिभावक छैन होला जस्तो लाग्छ। जरुरी के छ त आखिर पढ्ने बानीको विकास गर्नको लागि? मैले यहाँहरूलाई केही टिप्सहरू सेयर गर्न चाहन्छु। मलाई आशा छ यो बुँदाहरूले, यो टिप्सले हजुरलाई निश्चय पनि मद्दत पुग्नेछ। हामीले जहिले पनि पढ पढ भनिरहेका छौँ, तर हामीले कहिल्यै आफूले पढेर देखाएका छैनौँ। हामी पढेको देखिरहेका छैनन्। बालबालिकाहरूले उनीहरूले जे देख्यो, जे भोग्यो उही सिक्छन्। म केही उदाहरण दिन चाहन्छु। हामीले कुचोले बढार्न लाग्दै गर्दाखेरि हाम्रा कुचो समाउन आउँछन्। हामीले तरकारी केलाउन लाग्दा, तरकारी काट्दै गर्दाखेरि हाम्रा चक्कु समाउन आउँछन्। यतिसम्म कि हामीले खेतबारीमा हलो जोत्न जाँदाखेरि साना साना नानी बाबुहरू हलोमा झुन्डिन आउँछन्। यसको अर्थ के हो भने हामीले जे गरिरहेका छौँ त्यो सिकिरहेका छन्। उनीहरूले जे देखिरहेका छन् त्यही सिकिरहेका छन्। के त्यस्तै गरी हामीले किताबहरू लिएर पढिरहेको देख्थे भने हाम्रा किताब समाउन आउँथे कि? हामीले लेखिरहेको देख्ने हो भने उनीहरू कलम समाएर लेख्न आउँथे कि? एकपटक गरिहेरौँ, एकपटक सोचौँ र हामीले एउटा रोल मोडलको रूपमा, हामीले एउटा नमुना प्रदर्शनको रूपमा हामीले त्यसरी गर्न सकियो भने निश्चय पनि आफ्नो नानी बाबुहरूलाई हामीले पढ्ने वातावरण दिन सकियो भने पढ्ने बानीको विकास गराउन सकिन्छ होला। अर्को पक्ष, अहिले धेरै जसो बजारतिरको घरहरूमा महँगा महँगा रक्सीको बोतलहरूले आफ्ना घरको पाहुना कक्ष सजाइएको देखिन्छ। के हामीले सोचेका छौँ ती रक्सीको बोतलका डिजाइनहरूले बालबालिकालाई दिने सन्देश के होला? त्यसको ठाउँमा हामीले ती 200-400, 500 देखि माथिका 1000, 2000, 3000 का एक बोतल पर्ने रक्सीका ब्रान्डहरूको ठाउँमा बालकथाहरू ल्याएर सुरुवात गर्ने हो भने, साहित्यिक किताबहरू, नानी बाबुहरूलाई मनपर्ने खालका रोचक किताबहरू ल्याएर सुरुवात गर्ने हो भने हामीले सोचेको भन्दा छिटो नानी बाबुहरूको पढ्ने बानीको विकास र उनीहरूको संस्कारको विकास र उनीहरूले पढ्ने संस्कृतिको, पढ्ने संस्कारको विकास हामी छिटो सिकाउन सक्छौँ होला। त्यसैले हामीले प्रायःजसो बाहिरबाट हामी केही कोसेलीहरू आफ्नो नानी बाबुहरूलाई ल्याउँदाखेरि पुस्तक पनि ल्याउन जरुरी छ भन्ने पनि बुझौँ र हामीले बाल पुस्तकहरू हामी सस्तो सस्तो मूल्यमा पनि पाउन सक्छौँ। हामी साना साना किताब नै किन नहोस्, त्यस्ता किताबहरूबाट हामी सुरुवात गर्न सक्छौँ र नानी बाबुहरूलाई मनपर्ने रोचक खालका कथाका किताबहरूबाट हामीले सुरुवात गर्न सक्छौँ। त्यस्ता खालका कथाका किताबहरू बजारतिर जाँदाखेरि हामी ल्याएर नानी बाबुहरूलाई पाहुरको रूपमा, कोसेलीको रूपमा पनि हामी दिन सक्छौँ, उपहारको रूपमा पनि। र ती किताबहरूको सङ्ग्रह गर्ने बानीले घरमा पनि एउटा पुस्तकालयको स्वरूप बन्दै जान्छ र हामीले सोचे जस्तो पढ्ने बानीको विकासको लागि त्यो घरको लघु पुस्तकालय, मिनी लाइब्रेरीले पनि मद्दत पुर्याउन सक्छ। र आफ्ना नानी बाबुहरूले पढेको बेलामा हामीले पढ भनेर छोडिदिने मात्रै होइन कि उनीहरूले पढेको पनि सुनिदिउँ, उनीहरूले पढ्न नसकेको अवस्थामा मद्दत पनि गरौँ।
यदि हामीलाई पढ्न आउँदैन सुनिदिउँ, पढ्न आउँछ पढेर सुनाइदिउँ। उनीहरूले पढिसकेपछि त्यो किताबबाट, त्यो पुस्तकबाट केही प्रश्नहरू सोधिदिउँ र उनीहरूले पढेकोमा स्याबासी दिउँ, उनीहरूलाई हौसला दिउँ, नयाँ नयाँ किताबहरू पढ्न प्रेरित गरौँ। यसो गरियो भने हामीले सोचेको भन्दा चाँडो उनीहरूमा पढ्ने बानीको विकास भएको हामी देख्न सक्छौँ र उनीहरू पठन संस्कारको प्रवर्धनको लागि आफ्नो घर, आफ्नो समुदाय, सिङ्गो आफ्नो टोलमा हामीले पढ्ने संस्कृतिको विकास हामीले यसरी सुरुवात गर्न सकिन्छ। तर सुरुवात आफैबाट गर्न जरुरी छ। त्यसकारण आजदेखि त्यो कार्यको प्रारम्भ गरौँ, किनभने यो काम अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने। सुरु आजैबाट गरौँ। यदि यहाँहरूलाई यस्तै खालका अरू रोचक भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। नेक्स्ट अर्को भिडियोहरूको प्रतीक्षा गर्नुहोला। धन्यवाद।